हेटौँडा–कुलेखानी सडक खण्डको कुलेखानी 8 सुकौडा डाँडामा आज बिहान पहिरो जाँदा हेटौँडा–कुलेखानी हुँदै काठमाडौँ जाने यातायात सेवा अवरुद्ध भएको छ। आज बिहानैदेखि सो राजमार्ग अवरुद्ध भएपछि त्रिभुवन राजपथबाट यातायात सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हेटौँडा लगायत चन्द्रनिगाहपुर, वीरगञ्जबाट सुमो, जीप र माइक्रो गरी करिब 850 दैनिक काठमाडौँमा आवत जावत गर्ने गरेको जिल्ला ट्राफिक कार्यालय मकवानपुरले जनाएको छ। आज दिउँसो मौसम अनुकूल भएमा हेटौँडा–कुलेखानी सडक खण्डको पहिरो हटाई आज अपराह्नसम्ममा यातायात सञ्चालन गर्ने लक्ष्य रहेको जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रमुख जिल्ला अधिकारी डाक्टर मानबहादुर विश्वकर्माले जानकारी दिनुभयो।